दर्शकवृन्द नमस्ते। हामीले भुन्टी 253 भाग त हेरिहाल्यौँ। आज हामी भुन्टी भाग 254 को बारेमा कुरा गर्नेछौँ। यदि हजुरहरू हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै आज हामी नयाँ भिडियोतर्फ कुरा गर्नेछौँ। साथीहरू, भीम आफ्नो दाइ भूपेन्द्रलाई जेल हाल्ने भन्दै घरबाट निस्किएको हुन्छ। एउटा नयाँ केटीसँग बाटोमा ठोकिन्छ। बाटोमा हिँड्दै गर्दा एक्कासी नयाँ केटीसँग ठोकिन्छ। केटी पनि फनक्क फर्केर हजुरलाई चोट लागेको रहेछ, त्यसैमाथि मसँग ठोक्किनु भयो, कतै लागेको त छैन भन्छन्। भीम भन्छन्, लाग्यो, दुख्यो, मुटुमा दुख्यो भनेर भन्छन्। फेरि भीम मनमा नै सोच्छन्, कति राम्री मान्छे, यति राम्रो मान्छेसँग ठोकिँदा त दुखेको कतै महसुसै नहुने। केटी भने ख्याल गर्नुस् है भन्दै आफ्नो बाटो लाग्छिन्। भीम पनि केही नसोचिकन केटीकै पछि पछि लागिरहन्छ। केही पर पुगेपछि भीम फेरि एक्कासी तरकारीको ठेलामा ठोकिन पुग्छन्। ठेलाको मान्छे रिसाउँदै कस्ता कस्ता मान्छेहरू भेटिन्छन्। ती नयाँ युवती भने फेरि आएर हजुर मेरो पछि पछि लाग्दै हुनुहुन्छ, फेरि हजुरलाई चोटपटक लाग्यो, ख्याल गर्नुहोस् आफ्नो भन्दै फेरि उनी आफ्नो बाटो लाग्छिन्। केटी पर पुग्न नपाउँदै फेरि बहाना बनाएर अया भन्छन् भीम। केटी फेरि फर्केर अतालिँदै दौडिँदै भीमको कखैमा आउँछिन् अनि भन्छिन्, के भयो हजुरलाई, हजुर फेरि ठोकिनु भयो त? हजुरको टाउको चोटले गर्दा दुखाइ महसुस भएको होला भन्छन्। भीम भने होइन होइन, केही भएको छैन, घर कता हो कुन्नी, राम्रोसँग हजुर जानु अनि रेस्ट गर्नु है भन्दै केटी फेरि पनि आफ्नो बाटो सरासर लागिरहन्छ। यता भुन्टी भने घरमा टोलाउँदै अल्याङ मल्याङ गर्दै हिँडिरहेकी छिन्। एक्कासी भूमिका आएर, दाई कहाँ जानुभएछ भाउजू, अहिलेसम्म आउनुभएको छैन, गाउँभरि पुलिस चौकी गएको छ भन्ने हल्ला छ त। खै नन्द बहिनी, मलाई केही थाहा छैन, कहाँ जानुभयो हो, कहिले किन जानुभयो हो, के गर्न जानुभयो हो। भूमिका फेरि कुरा थप्दै भन्छन्, दाईलाई के चाहिएको हो, भूपेन्द्र दाईलाई पनि राम्रोसँग थाहा छ र हजुरलाई पनि। अलिकति पैसा दिएर कुरा सल्टाएको भए त चुप्प लागेर बस्नुहुन्थ्यो नि दाई पनि। यो पुलिस चौकी किन गर्नु पर्थ्यो र? यो घरमा पनि के के भएको हो भएको, मलाई केही थाहा छैन के नन्द बहिनी, मलाई केही थाहा छैन, के हो कसो हो भन्ने कुरा सबै हजुरको भीम दाईलाई नै थाहा छ। भीम उता केटीको पछि नै लागिरहेको छ। यता भने भुन्टी र भूमिकाले कुरा गर्दै गर्दा भित्रबाट ढोका हानेको आवाज आउँछ र भुन्टी हतारिँदै ढोकातिर जान्छन् र ढोका खोल्छिन्। त्यत्तिकैमा भूपेन्द्र कोठाबाट बाहिर निस्किन्छन्। हजुर किन निस्किनु भएको कोठाबाट बाहिर? के हुनु भुन्टु, म यसरी कोठाभित्र थुनेर बस्दा बस्दा लास्टै बोर भइसकेँ। म यसरी कति बेलासम्म बस्ने? पुलिस लिन गएको मान्छे यति बेलासम्म आएको छैन। बरु गएर छिटो लिएर आएको भए त मलाई पुलिसले लगेर कारबाही सुरु गर्थ्यो होला नि। पुलिस चौकी म नै जान्छु र सबै कुराहरू आफै गर्छु। कहीँ नजानु के पोइ बुढो, बन्न लागेको कुरा पनि हजुर जानुभयो भने बिग्रिन्छ। कुरा गर्दा गर्दै केही नराम्रो बोलिएला झन् नराम्रो आफूलाई अप्ठ्यारो पर्छ। त्यसैले हजुर कहीँ जाने होइन, यही कोठाभित्रै बस्नुहोस् भन्दै भुन्टी भूपेन्द्रलाई रोक्छिन्। तर भने आफू जाने नै जिद्दी गरिरहन्छ भने भुन्टी नजानेमा भन्दै अडिग रहिरहन्छन्। यत्तिकैमा भुन्टीले भूपेन्द्रलाई कोठाभित्र लान्छन् अनि बुढाबुढीको कुरा जारी नै रहन्छ भीमको बारेमा। भूपेन्द्रले भुन्टीलाई तिमी नभएको भए यहाँ राम्रो हुन्थ्यो भनेपछि भुन्टी पनि न्यु खोज्न थाल्छिन्। पहिला त सबै राम्रो हुन्छ, तिमी सँगै भए सबै कुरा राम्रो हुन्छ भन्नुहुन्थ्यो त भन्दै जति रिस छ मलाई नै पोख्नुहोस्, म हजुरसँग रिसाउँदिनँ, अरू त सबै रिसाउँछन् हजुरसँग, म रिसाउँदिनँ, मलाई नै भन्नुहोस् भन्छन् र भूपेन्द्रलाई जिस्काउन पनि थाल्छिन्। यत्तिकैमा भूपेन्द्र भने भीमलाई फोन लगाउँछन्। भीम त त्यही युवतीको पछि पछि नै छन्। भूपेन्द्रले फोन गरे पछाडि एकपटक त फोन काटिदिन्छन्, दोस्रो पटक पनि आएपछि उठाउँदै हजुर भन्छन्। भूपेन्द्रले यताबाट छिटो पुलिस लिएर आइज, कहाँ पुलिस लिनको लागि गएको मान्छे यति बेलासम्म आउँदैनस्, छिटो लिएर आइज र मलाई जे कारवाही गर्नुपर्छ गर्लास्। भीम भने हस् मात्रै भनिकन फोन काटिदिन्छन्। यता भुन्टीले सोध्छिन्, को हो त? त्यही भीमलाई फोन गरेको, पुलिस लिएर आइज छिटो, मलाई कारवाही गर भनेको त हस् पो भन्छ त। भुन्टी हाँस्दै भन्छन्, अनि हस् नभनेर के भनुन् त कारबाही अघि बढाउन हिँडेको मान्छेले। होइन दाई, मलाई माफ गरिदिनुस् भन्छन् त अनि भन्दै चिन्ता नलिनुस्, जे हुन्छ सबै ठिक हुन्छ भन्दै भूपेन्द्रलाई भुन्टीले साथ दिन्छन् र सान्त्वना पनि। भीम भूपेन्द्रको फोन काटेपछि फेरि त्यही केटीको पछि लाग्छन्। एकैछिनपछि फेरि फोन आउँछ, उठाउँछन्। फोन बालकुमारीले गरेकी हुन्छन्। भीमलाई के कस्तो छ, पुलिस चौकीमा गातिस, पुलिस चौकीमा गएर पुगिस् भन्दै सोध्छिन्। भीम भने पुलिस चौकी ए अँ गएकै छैन, जाँदैछु, हिँड्दै पुग्दैछु भन्दै कुराहरू अल्मल्याउँछन्। भीम भने केही कुरै नसुनी नबुझी ल ल जे गर्नुपर्छ म गर्छु, अहिले फोन राख्नुहोस् भन्दै फेरि आमाको पनि फोन काटिदिन्छ र फोन राखेपछि ल कहाँ गई त त्यो केटी भन्दै यताउता खोज्छ र फेरि पछि लाग्न थालिहाल्छ। आएपछि ए होटलभित्र पो छिरिन्, म जाम कि नजाम भन्ने दोधारमा हुन्छ भने पछि जे पर्छ पर्छ जान्छु भन्दै होटलभित्र नै छिर्छन्। यसरी होटलभित्र छिरेको भीम ती युवतीको नजिकै पुग्छन्। युवतीले देखेपछि हजुर मलाई फलो गर्दै यहाँसम्म आउनुभएको भन्दै कुराहरू जारी राख्छन्। हजुर फोनमा कोसँग बोल्दै हुनुहुन्थ्यो? मेरो बोयफ्रेन्डसँग हो। ए हजुरको बोयफ्रेन्ड पनि छ भन्दै कुराहरू सुरु हुन्छन्। भीमले युवतीको बारेमा चासो लिँदै धेरै कुराहरू सोध्छन्। युवती पनि छोटो छोटो रूपमा भीमको उत्तरहरू दिइरहेकी हुन्छ। आफ्नो मनभित्रको कुराहरू खोल्नुहोस्, मलाई हल्का हुन्छ मन भनेपछि उनी पनि अल्मलाउँदै कुराहरू खोल्न थाल्छिन्। मेरो बोयफ्रेन्ड छ, उसँग बिहे हुने कुरा पनि पक्को भइसकेको थियो, तर आज आएर मलाई थाहा भयो कि ऊ मेरो लायक छैन, ऊ त पशु हो। सम्पत्तिको लागि दाइ भाउजू जन्म दिने बाउ आमा केही भन्दैन रे। म सिम्पल केटी हो, मलाई धन सम्पत्ति भन्दा पनि माया र साथ सपोर्ट चाहिने दिने केटा मनपर्छ। त्यसैले आज म घर परिवारबाट निक्लिएर यहाँ आएको हुँ। म सबैजनालाई यहीँ बोलाएको छु र आज यहीँ नै सबै कुराहरू फाइनल गर्छु कि म त्यो केटासँग सम्बन्ध अघि बढाउन सक्दिनँ। त्यो केटा मेरो लायकको छैन। म मेरो परिवारसँग कुरा गर्नु छ, त्यो केटासँग पनि बोल्नु छ, त्यसैले तपाईँ यहाँबाट जानुस् है, युवतीले भन्छन्। भीमले हुन्छ भनिकन हजुरको नम्बर दिनुस् न, कहिलेकाहीँ यसो कुरा गरौँला नि मन लाग्दा भन्छन्। युवती नम्बर दिनु र भन्दै अल्याङ मल्याङ पर्दै फेरि मोबाइल मागेर नम्बर दिन्छन् भने भीम नम्बर लिएपछि त्यहाँबाट निस्किन्छन्। भीम एक ठाउँमा गएर उनलाई फोन गर्ने कि नगर्ने दोधारमा छन्, किनकि उनले अहिलेसम्म कुनै केटीलाई फोन गरेका पनि छैनन् र यसरी बोलेका पनि थिएनन्। भीमले मनमा नै धेरै कुराहरू सोध्छन्। केटीहरूलाई धन सम्पत्ति त रहेनछ, सबैभन्दा मन सफा र इमान्दार छोरो मान्छे चाहिँदो रहेछ। अब म पनि इमान्दार र असल बन्छु। उनले मेरो भित्री मनलाई बुझिन् भने पढिन् भने त म पनि उनको नजरमा त पशु नै रहेछु भन्दै अनेक थरी कुराहरू मनमा खेलाउँछ र भन्छ, अब म घर गएर दाइ भाउजूसँग माफी माग्छु, मैले दुःख दिएँ भन्छु, उनको नजरमा राम्रो बन्छु, राम्रा राम्रा असल कामहरू गर्छु, त्यसपछि त उनी म प्रति इम्प्रेस होलिन् नि, म उनलाई आफ्नो बनाउन चाहन्छु भन्दै मनमनै अनेकौं सपनाहरू बुन्न थाल्छ भीम। दर्शकवृन्द, यता करुणा र उनको बुढा भने उनको बाबालाई श्रीमती खोज्दिन हिँडिरहेका छन्। एक ठाउँमा मन्दिर छेउमा बसेर चाउचाउहरू बेच्दै गरेकी आमालाई गएर सोद्धा उनको आमाले ठाडै जवाब दिन्छन्, छोरा बुहारीले कसैले नहेरेपछि 6-7 वर्षदेखि नै यहीँ बसेर यस्तो काम गर्न लागेको र अब आफ्नो बुढा नभए पनि उनैको सम्झनामा बस्ने, तिमीहरूले गरेको कुरा मलाई पिटिक्कै मन परेन, तिमीहरू यहाँबाट जाओ भन्दै उनीहरूलाई धपाउँछिन्। करुणा भने यत्तिको आमा पाउन पाए भनेर आफ्नो बाबालाई अब दैनिक रूपमा मन्दिर पठाउने योजना बुढासँग बनाउँछिन्। यता गाउँमा भूमिका, भीम र स्वास्नीको बारेमा सोच्दै भीमका बाबा भने झोलमा बसिरहेका छन्। कसैको साथ सपोर्ट छैन। भीम र भूमिका जस्ता छोराछोरी र यस्तो बालकुमारी जस्ती बुढी भए पछाडि मलाई के खुसी छ र कसको साथ सपोर्ट छ र भन्दै मनमा नै कुरा खेलाउँछन् भने उता बालकुमारीको पनि त्यही नै हालत छ। बुढाले वास्तै नगरेको भन्दै बालकुमारी व्हिलचेयरबाट एक्कासी बज्रिन पुग्छिन् आँगनमा। अया बाबा मरे नि, मेरो त हातै भाँचियो क्या हो भनेपछि भूमिकाका बाबा दगुर्दै जान्छन् र भन्छन्, यसरी कहाँ हिँडेकी बालकुमारी तिमी? यसरी त हिँड्नु हुँदैन कि उता कतैबाट आउनु पर्थ्यो? यस्तो सिँढीबाट पनि कोही आउँछ त? मलाई भनेको भए हुन्थ्यो, तल झर्न मन लागेको भए। भन्दै बालकुमारीलाई सम्झाउँछन्। बालकुमारी भने झर्किँदै अनेक थरी भन्छन् बुढालाई। मलाई कसैको सपोर्ट छैन, तिमीहरूले पनि सपोर्ट गर्दैनौ भन्दै बुढालाई कराउँछिन्। बुढा भन्छन्, मलाई तैँले सपोर्ट गर्दैनस्, तँलाई मैले सपोर्ट गर्दैन, छोराछोरीले हामीलाई हेर्दैनन्, अब कसरी बाँच्ने हो, कसरी के गर्ने हो भन्दै बुढाबुढीहरूले छलफल गर्दै झगडा नै सुरु गर्न थाल्छन् भने बुढा अब म त हिँडेँ भन्दै बुढीलाई व्हिल चेयरमा राखे पछाडि गाउँतिर जान थाल्छन्। बालकुमारी मनमनै सोच्छिन्, ठिकै त भने बुढाले, मैले छोराछोरीका लागि कति गरेँ, के के गरेँ, तर अहिले मलाई मेरो छोराछोरीहरूले हेरेकै छैनन्, उनीहरूलाई मेरो वास्तै छैन। मैले बुढालाई कति दुःख दिएँ, लास्टमा हेर्ने त मेरो बुढो त हो, त्यसैले अब म मेरो बुढोलाई दुःख दिन्न, सपोर्ट गर्छु, साथ दिन्छु मेरो बुढोलाई भन्दै बालकुमारी आफ्नो मनमा बुढाप्रतिको माया देखाउँछिन् र सँगै बसेर गफ गरौँ, घरै बस्नुहोस् भन्छन्। तर बुढा भने तँ एकैछिनमा कराइहाल्छस्, म त गएँ भन्दै निक्लिहाल्छन् घरबाट। भीमलाई भूमिकाले पनि फोन गर्छिन् घर छिटो आउनलाई। छिमेकीले चियाइरहेको छ कति बेला भीम पुलिस ल्याउँछ र रमिता हेरौँला भनेर। तर भीम एक्लै आएको देखेर छक्क पर्दै, किन एक्लै आएको, करोडपति बन्ने इच्छा छैन, शङ्कर सरले भनेको कुरा सबै बिर्सियौ भन्दै भन्छ। भीम भने पुरै चेन्ज भएर आएको छ। उसले उसका कुरै नसुनिकन अब मलाई यस्तो नराम्रो कुरा, नचाहिने कुरा नसिकाउनुस्, राम्रो राम्रो सिकाउने भए आउनुस्, नत्र भए नआउनुस्।